हेलो गाइजहरू, हामी नयाँ बाटोबाट जाँदैछौँ है। कता हो कता यस्तो छ। हेटौँडा बाटो अरे। चितलाङको ठाउँ यस्तो रहेछ है साथीहरू। रोसी खोलाले बाटो बिगारेको हुनाले घुम्न पाइयो यतातिर यसो। यताको दृश्यहरू हजुरलाई देखाउन पाइयो, हामी पनि हेर्न पाइयो। तर हाम्रो जीवन गुरुको गाडी यस्तो, ओह उहाँ सुतिरहेछ है जीवन गुरुजी गाडीको मुनि। के भयो अरे जीवन? गाडी के भयो अरे?
के पनि भएको
के पनि भएको छैन, सुतेको हो एकछिन।
यहाँ के पायो क्या? यहाँ पायो मजाले गर्नु पऱ्यो क्या। अब भोलि त अब भोलि त म आउँछ, भोलि उता गाडी आउँछ, गाडी बढी राम्रो आउँछ।
पालुङसम्म गएको आउँथ्यो नि यो।
ए पाइहाल्यो नि।
यो बढी उतारी हिजो भर्खरै बनाउनु परेन।
के भयो, सबलाई निन्द्रा लागेको छ त।
गाडी सानो बल्ल बल्ल चढाएको।
पुरा सब्जी।
अस्तिको वर्षाले रोसी खोलाको डाइभर्सन बाटो बगाएपछि हामीलाई आज चाहिँ यो टिस्टुङ पालुङ हेर्ने साइज जुऱ्यो साथीहरू। टिस्टुङ पालुङको बाटो हामीलाई आजको दिनभरि घुम्ती भए पनि हेर्ने अवसर जुर्यो।
हजुरहरूलाई पनि देखाउने होइन।
ठिकै छ। अब हाम्रो भिडियो मार्फत हजुरहरूलाई पनि धेरैले हेर्नुभएको छैन भने टिस्टुङ पालुङको दृश्य हामीले देखाउने। यता चाहिँ अहिले अन्नबाली लगाउन छोडिसकेको अवस्था रहेछ साथीहरू। सबै तरकारी बाली, तरकारी, नगदे बाली, जमिन पनि एकदम उर्वर ठाउँ रहेछ। माथि ठुलो ठुलो जङ्गलहरू अनि तल तल चाहिँ फाँटहरू देख्छ साथीहरू। असाध्यै खेतीयोग्य जमिनहरू भएको ठाउँ रहेछ है। अब 2-3 घन्टामा हेटौँ है त साथीहरू।
Welcome welcome, स्वागत छ। भदै भदै नि बुहारीलाई welcome, स्वागत छ है, स्वागत। कि को पो हो? के भुले त? हँ? बस्नु न एकछिन कि हिँड्नु भएको?
हिँडेको अब के त, आइहाल्नु भइगयो नि।
अन्त
मन्थन के छ र?
बस्नु नि त नि एकछिन। अब भदै भदै बुहारी आएको यहाँ गन्थन मन्थन गर्नु परेन? स्वागत एकदम। अच्छा ल भाग्यमानी।
ल ल ल, भाग्यमानी हुनु, भाग्यमानी भाग्यमानी बुहारी। मुख खोल, उहाँ कोकुले हेर्नु हुँदैछ।
हेर्नु न फेरि
कोपा कता जानुभयो? ने खिच खिच, म ऊ यसो सगुन खुवाउँ।
कोकुसँग त भेटेको छैन होला। कोकु मेरो कोकु नमस्ते गर।
भाग्यमानी नानी धेरै चिरानी चिरानी नाथामा चिरानी
ओहो
चिरानी बापानी पानी धान।
नयाँ जोडी है, नयाँ जोडी।
नयाँ जोडीलाई यहाँ
अब फेरि अब गर्नुपर्छ।
म चाहिँ तिम्माको भदैनी बुहारी।
नयाँ जोडीलाई
यहाँ म चाहिँ भिडियो बनाउने, तिम्माले स्वागत गर्दै हुनुहुन्छ।
भदैनी बुहारी भदैलाई
दैले अनि
यहाँ मेरो यता चाहिँ जेठाजु, तर यता चाहिँ जेठाजु, यता चाहिँ मेरै जेठी नानाको छोरी साइनो, यता आफ्नो आफ्नै अब जिउ प्रत्येक साइनो हो।
यहाँ जुत्तो मिसाउनु पऱ्यो नि त आज चाहिँ।
म चाहिँ भिडियो बनाउने।
तर हामी दाजुभाइ जेठाको नातिनी बुहारी उता पऱ्यो, जेठाको नाति साइलाको नाति र नातिनी बुहारी यता पऱ्यो है।
यता चाहिँ ए यहाँ भित्र
आफूलाई पनि उ गरेर फर्काएर यहाँ यहाँ
त्यही त, यो कसरी हो?
यसो के अरे
ए यहाँबाट,
यसरी यसो यसो यता।
नातिनी बुहारी
ए यता हामी चाहिँ छ्यामा छोरी दुईजना।
च्यामा छोरी अनि
लु लु भाग्यमानी हुनु। ल अब आजदेखिको नयाँ जोडी सुरुवात भयो। मेरो छोरी, मेरो यता जेठाजुलाई दम्पति जीवनको धेरै धेरै शुभकामना।
धेरै शुभकामना।
सधैँ सधैँ खुसी हुनु, सुखी रहनु।
धन्यवाद धन्यवाद धन्यवाद।
आज ठ्याक्कै 2 वर्ष भएछ म पनि भित्रेको, ठ्याक्कै मेरो छोरी पनि भित्रेको 12 घरमा 2 वर्षमै हामी दुईजना छ्यामा छोरी।
ठ्याक्क 2 वर्षमा नि
वैशाख होइन,
हजुर, वैशाखमै।
अझ कति गते?
कस्तो राम्रो।
लु
अझ 15 20।
हामी तिमीमा पनि धेरै खुसी हुनुहुन्छ।
म त झन् खुसी नि।
यहाँ हाम्रो मेरो कोकमाले यता यतै जाने भन्दै हुनुहुन्थ्यो।
कोकमाले बोलाउनु भएको,
कोकमाले मेरो भदैनी हे म अब पहाड निस्किँदिनँ होला अहिले नै, मेरो नातिनी बुहारी हेर्छु भनेर ऊ
अनि
बोलाएको।
यताबाट बोलाएको।
हेरेर हेरेको राम्रो स्वागत होस्, राम्रो गरोस् होइन,
बस।
हजुर।
खानु फुला फुलो होस्, फुला फुलो अढाङो र अढाङो चिराती ल।
मधानी पधानी।
कफी छैन? ए छ, चिनी नहाली।
त्यहाँ के हाँस्छ र के?
अनि जोडीले ढोक्नुपर्छ नि यहाँ कहाँ, त्यही त।
बाजेलाई ढोक्दै भिडियो बनाउँदै बाजे।
भिडियो बनाउँदैछु म यहाँ।
र हाँस्छ अरे भने ठिक छ, अलिक मलाई मन परेन।
ल
तितो
खुसी।
नातिलाई बिहे गर गर भनेर कतिपल्ट भनेर नातिनी बुहारी बल्ल बिहा छ आज।
आँखा खुलो होइन।
आँखा खुलेछ, आँखा चिम्लेको चिम्लेको थियो बल्ल।
कतिखेर पुगिस् हिजो?
हजुर हिजो ठ्याक्कै 6 बजीतिर होला बाजे, 6 बजी हजुर।
कतिखेर पुगिस्? 6 बजीतिर? ए ल ल ल,
अब सङ्खुवासभाले भरि नै भयो, कोकमा अब सुरु भयो।
ठिक छ नि।
भरिएको त राम्रो त।
7 बजी जाऊ भनेको थारै बसेको बसेको बल्ल ल्याएँ।
कति तिनजना बुहारीहरू, तिनजना बुहारीहरूसँग सभाको भइसक्यो।
भुकेर गयो हँ?
को
तिनजना?
अनि उहाँ बाबा क्या त
दुईजना भइगयो, एकजना प्रकाशेम्बा बाजे छोरा कान्छा
तराई
ए उहाँ उहीँ गरेको नि?
बाबैको, अनि सँग ऊ सँग सबै हो।
अलिक माथिबाट पानी
ए उहीँ। त्यो भतिजीले पनि उतै बिहे गरेको।
चाख्न म हिँडेर
बाक्कुलो खाँदो रहेछ नि त। अनि मैले त पातलो बनाइदिन्थेँ।
यो चम्चीमा एक चम्ची हालिस् त, एक चम्ची हालियो तिमी कडा।
त्यत्रो कडा त अनि म पनि सक्दिनँ, अलिअलि गर्दा मात्रै हुन्छ।
बस्नु आमा उतापट्टि गरेर कोकपा पनि बस्नु
कोको यतापट्टि बस्नु, कोकपा बस्नु,
हुन्छ, बस बस तिमीहरू।
ए आउनु बाबु यता।
यता बस्नु।
उता।
कोकपा कोकु
कोकु रिसाउँछ क्या?
जोडी बाँध्नु, जोडी बाँध्नुपर्छ यहाँ, यहाँ जोडी बाँध्नुपर्छ।
कोकु रिसाउँछ भन्दैछ नि।
होइन, तान्दै हुनुहुन्छ कोकपा।
बिहा बद्दामा कराउँछ,
हेर्नुपर्छ क्या होला। ल ल ल ल।
भित्र भित्र ऊ कोकपा
बिहा बद्दामा के रिसाउँछ र तिमीहरूको कोकु त?
रिसाउनु भएको होइन, तान्नु भएको बस भनेर तपाईँलाई।
हो,
ल
बिहा गरेको नातिनी बुहारी बिहा गरेको 1 वर्षपछि मात्रै बोलेको। तिमीहरू त उहाँ बज्यू
ला
सुन्नुहुन्न, साह्रो बोल्नुपर्छ कोकपा।
कान सुन्नुहुन्न छोरी?
बिहा गरेर हाम्रो दाइले 3 वर्षमा मात्रै बोलेको छ।
यतातिर झोला पनि लाने होला नि त नि।
अन्त दिइसकेको मैले जे दाजुलाई।
हिजो पनि बाजेसँग कुरा गरेको थिएँ, त्यहाँदेखि रिसाउँछ र बस्ने रिसाउँछ भनेर। ल ल ल, ठिक छ ठिक छ।
ल
अब।
दुईजना भदै भदैनी बुहारी घरतिर जाने, यताको मेरो भदै भदैनी बुहारी पनि घरतिरै जस्तै हो। उहाँ तुप्पा तुम्माकोतिर लेटाङ अनि दमकतिर जाने।
सबैजना अब आफ्नो आफ्नो घरतिर जाने, यहाँ नयाँ दम्पतिहरू। ल ल ल, के छ त?
तपाईँहरूलाई धन्यवाद।
हेलो नमस्ते गाइजहरू, शिव सात्नी हो है। आज चाहिँ हामी यहाँ कुखुराको तिते झार्दैछौँ। कुखुरा काटेको छौँ, सानो सानो पोहोरा थियो, अस्तिदेखि भन्दै हुनुहुन्थ्यो, अब उता पनि गइहाल्यो काठमाडौँतिर, त्यही भएर आज बनाउनु लाउँदैछु नातिलाई। नाति घरिघरि के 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 गरिन्छ र यहाँ। कुखुराको मासु पकाउन आँटेको साथीहरू। सुप र ज्वानो फुराको यो मेथी पनि अलिकति लाउनु पर्यो, दुई चार दाना। अनि प्याज लगाउँदैछु। यसलाई त चिर्नुपर्छ नि खै, जाँतो चिर्नु पखेडाले चिर्नुपर्छ। जङ्गल गएर नि, जङ्गल गएर नि आएको। तरकारी पकाउँदैछु। त्यो प्वाखले त म प्वाख यहाँले त म सिकाउँछु तँलाई। ल प्वाखले त सिकाउँछु नि। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो लोकल कुखुराको मासु अनि ढिँडो, मलाई उसिनाको भात, मलाई चाहिँ अलुवा अनि फर्सीको मुन्टा, हरियो खोर्सानी, यो चाहिँ के हो, के भन्छ,
त्यही हो,
दाल जलगडी।
झोलकडी। ल, welcome back to our channel.
भन्नुहोस्
हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, हामी बगरकोट आइपुगेका छौँ हिजो 8:15 बजे राति। जाँदाखेरि रोसी खोलाकै बाटो गइयो। बनेपामा कसेर असिना पानी परेछ। रोसी खोलाको शिर बनेपा
हो,
हो नि त साथीहरू, होइन? त्यतातिर कसेर पानी परेकोले फेरि डाइभर्सन बाटो बगाएछ। अनि घुमेर उता सिमभन्ज्यङ दामन टिस्टुङ पालुङ हुँदै हेटौँडा झरेर घर आइयो साथीहरू।
घुमाएर
घर आउनुपर्ने थियो, विशेष कामको निम्ति गएका थियौँ काठमाडौँ, भक्तपुर, गुन्डु है साथीहरू। ल, हामी आजको खाना खाने आज्ञा अनुमति चाह्यौँ। अनि हामी सबैलाई भगवान् पशुपतिनाथ र सुम्निमा पारू उहाँहरूले कल्याण गरून्। जय होस् हाम्रो सबैको। यो देशको बालेन सरकारले राम्रो काम गरोस्, थिति राम्रो बसाओस्। काम गर्नको निम्ति थिति चाहिन्छ, थिति राम्रो बसाओस् है। ल,
हेलो कोन हो यो तेली पलटिङ लग
पलोटिङ लग से अगाडि या ने।
कोन हो बास झ्याङ लग
कुन बाँस झ्याङ लग हौ?
हेन पछि भर
ल म यता आउँदैछु ल।
पलटिङ।
खाँदै त गर्नु पर्यो त, यहाँ कति पर्खिनु। नो म चाहिँ खान थालेँ है साथीहरू, लोकल कुखुराको झोल र भात खाएँ, ढिँडो। पिरो। नयाँ बाटो भएर नयाँ ठाउँ पनि हेर्दै आयो। चितलाङ, पालुङ, के के हो ठाउँको नाम पनि। शीतल शीतल ठाउँहरू रहेछ त्यो त पनि, तर हिजो पानी परेकोले पनि होला शीतलै भएको थियो। घुम्दै आइयो हेर्दै। तर हिँडेको हिँडेको बिहान 6 बजीदेखि हिँडेको, बेलुका 8:15 भन्नुभयो, 9 बजिसकेको थियो होला। नयाँ बाटो, खानेकुराहरू पनि थाहा नभएर बिचराहरू सबै भोक भोकै। मेरो त व्रत थियो, व्रतमा अलिअलि फलफुलहरू बोकेको थियो, त्यही खाँदै गएको।
ल्याएको।
डन्डी। ल साथीहरू, यस्तै छ काम। काम नगरौँ भने पनि नहुने। ए कस्तो खालको ढिँडो पाएको आज, लोकल कुखुरा। खै खुट्टा मलाई ए
हो र मैले खाएँ। दाँतले नभए त।
त्यही तिमीले खाएको देखेर त मलाई चाहिँ खोइ भन्यो।
ए चट्ट चट्ट काटेर
अहिलेको हतार भनेको चाहिँ धनसेर भदैको एउटा सानो सानो घर बनाउनु पर्ने, त्यसैको चाँजो पाँचो मिलाउँदैछु साथीहरू। हिजो एकादशी व्रत पनि अनि भात पनि राम्ररी खान पाइएन।
तातो तातो भात मिठै थियो होला, खानुभएको हुन्छ।
सदा त म लोभ गर्ने मान्छे नै हो खाने मेरो। हिजो चाहिँ
लोभ पाप हटाउनु भयो।
बाटोको भात तर कोही कोही ठाउँमा वाक्क भएको पिरो खोर्सानी त।
त्यहाँ शीतलै हुन्छ, अहिले बोट बिरुवाहरू छैन, खुल्ला हुन्छ। ढुङ्गो पाकेन छ साथीहरू।
आज चाहिँ कुखुराको मासु भएको बेलामा बासमती चामलको भात भएको भए
खानु पर्दछ नि।
है।
अल्लो चामल खाएको खाएको 5-6 दिन भइसक्यो, त्यही भएर नपकाइदिएको, उसिनै पकाइदिएको।
हिजो त अलिक ख्यास ख्यास खोकी त्यही मधुले निको भयो।
खाइसक्यो, पोले
खाइसक्यो
खाइसक्यो कि बाँकी छ? यहाँको छ त नि बाँकी।
है?
ए
मेरो त अलिअलि बाँकी भइहाल्छ।
म त खाएँ।
अनि हिजोको यात्रामा कस्तो भयो त, कस्तो लाग्यो?
बिहान 6 बजीदेखिको बेलुका 9 बजीसम्म शीतले तताएर एकदम असहज, तर हेर्न देख्न नयाँ नयाँ ठाउँ हेर्न पाउँदा चाहिँ खुसी, दामी नै भयो हिजोको यात्रा। पेसेन्जरहरू तर बिचराहरू खान नपाएर बिहान पनि अब बिहानै हिँडेको सबैजना, खाजा पनि खाने ठाउँ कतै उ गरेर रोकेन पनि ड्राइभरले पनि। ड्राइभरहरू पनि अस्तिको दिन 3 बजे राति पुगेको थियो अरे।
ए बाबा, खाने ठाउँ पनि त हुनु पऱ्यो नि त, सोधेको होइन उनीहरूले, छ भनेको छैन,
हुनु पनि पऱ्यो होइन। हुन्छ चाउचाउ साउचाउहरू यसो उमालेर खाँदा त हुन्थ्यो नि त खाजा। अनि
अरूलाई मात्रै दोष दिन हुँदैन।
त्यहाँदेखि चाउचाउ साउचाउ पनि नखाइकन अनि सबै 3 बजीसम्म त अनि राम्रो
अनि हामी जस्तो चाहिँ नि अब यो बाटो कता हो, क्या हो, कसो हो, के हुन्छ भनेर हामीले जति बोक्नु पर्दैन थियो त है साथीहरू।
बोक्दैन नि त। पैसा भएपछि अब जहाँ पनि खानु पाइन्छ भन्ने अब ऊ हुन्छ नि त अहिले त। हामी पनि त त्यस्तै गर्छौँ
होइन साथीहरू, पैसा खानु हुँदो रहेछ, खानु हुँदैन। त्यसैले बेलामा बुद्धि पुर्याउनुपर्छ। आफूलाई के चाहिन्छ, भोक लाग्छ कि तिर्खा लाग्छ कि, तिर्खा लाग्छ भने पानीको बोतलहरू बोक्नु पर्यो, भोक लाग्छ भने आफूलाई जे रुचि हुन्छ बाटोमा जे सहज हुन्छ, बाटोमा गाडीभित्रै बसेर खाँदै हिँड्नलाई के सहज हुन्छ, बिस्कुट हुन्छ कि चाउचाउ हुन्छ कि गहुँको रोटीहरू हुन्छ कि हाम्रो पुरानो चलन चाम्रे भात हुन्छ कि, होइन?
केही केही।
अनि भुटेको चनाहरू सजिलो हुन्छ, सबैलाई चल्छ। अनि केही फलफुलहरू बोके हुँदैन थियो, अर्कालाई मात्रै दोष लाउने, यस्तो छ समय परिस्थिति है, अरूलाई मात्रै दोष दिन हुन्न भन्ने चाहिँ हाम्रो भनाइ हो। अरूलाई मात्रै दोष दिन हुन्न, त्यो दोष पहिले आफैले निदान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो साथीहरू।
हामी पनि पहिले पहिले त बोकेर हिँड्थ्यौँ, बोकेर हिँडे पनि फेरि किनेर पनि खान्थ्यौँ क्या। अनि त्यही भएर किनेर खाएर खाइहालिन्छ नि भनेर बोक्न छोडेको थियौँ। अनि फेरि अस्ति नैदेखि चाहिँ
यो दुई तिनवटा यात्रामा
साह्रो
कान्छी भान्जीको मगनीको बेलामा आउँदा जाँदा अलि असहज भयो। अनि हामीले असहज चाहिँ के कारणले भयो भन्नुहुन्छ भनेदेखि गाडीवालले लगेर जहाँ अलि सिङ्गल होटल छ त्यहाँ लगेर लगाउने
होटल, अनि उनीहरूले फेरि त्यस्तै गर्छ नि त, उनीहरूले एउटा उमा लगाएको हुन्छ, यहाँ ल्याऊ भन्छ, उनीहरूलाई अब कमिसन पनि हुन्छ, खानु पनि पाइहाल्छ पेसेन्जरहरूलाई।
भइहाल्छ, अरूलाई बढी पैसा हुन्छ
अनि फेरि उताबाट आउँदाखेरि चाहिँ एकादशी नै परेको थियो फेरि। अनि रोटी मलाई दुईवटा मात्रै दिनु न भनेको त सेटमा 3वटा हुन्छ अरे, 250 अरे। त्यहाँदेखि त्यो खाइसकेपछि अनि जति खानुहुन्छ त्यो चाहिँ पाउँछ अरे, दुईवटा रोटी नपाइने अरे। अनि नमस्ते हजुर भयो नखाने भने, व्रत पनि थियो। उहाँले चाहिँ उतापट्टि गएर त्यो एउटा चटपटे पसल थियो, त्यहाँ चाहिँ दही चिउरा पाउँदो रहेछ। अनि त्यहाँ उहाँले चाहिँ दही चिउरा खानुभयो। मैले चाहिँ अनि केही पनि नखानु पऱ्यो भन्दै थिएँ। फेरि त्यही छेत्री नै रहेछिन्, ए बाटोमा हो भेज चाउचाउ खानु न भइहाल्छ नि, भेज चाउचाउ, परदेशमा त्यति साह्रो नगर्नु भन्न थियो। अनि यसो सम्झेँ लो त भनेर एउटा बनाइदिनु भने एउटाको 60 रुपियाँ, उहाँलाई चाहिँ 100 रुपियाँमा दही चिउरा, 50 रुपियाँको यत्रो यत्रो यति यति दही अनि यति यति चिउरा, त्यति भएपछि त उहाँलाई पनि भइहाल्यो, पानी खानु खाएपछि मलाई पनि त्यति भए भयो। त्यहाँदेखि चाहिँ अनि लो हिँड्दा चाहिँ बरु बिहान अलिक चाँडै उठ्ने, खानपिन बनाएरै बोकेर जाने। अस्ति त 8जना थियौँ हजुर जाँदाखेरि। बिहान 4 बजी उठेँ, सट्ट नुहाएँ अनि रोटी बनाएँ, अनि त्यहाँदेखि चाम्रे बनाएँ, अनि अलिकति आलु भुजिया भुटेर बोकेर हिँडेको, दामी भयो। अनि त्यहीँ गएर फेरि त्यहीँले लान्छ नि त, अब उनीहरूले त चिनेको उनीहरूको त्यहीँ हो, पेसेन्जर लानुपर्ने, थुपारिदिनु पर्ने ठाउँ, खाने पर्ने ठाउँ। अनि त्यहीँ लगेर उ गरेर अनि हामी त चिनिराखेकै थियौँ यहाँ यस्तो पाउँछ भनेर गएर चटपटे 100 रुपियाँ मागिहाल्यौँ। वरिपरि कुर्सी राखिदिइहालेको थियो, टेबल एउटा दिइहालेको थिएँ, बस्यौँ 8जना। अन्डा पनि बोकेको थियौँ, अनि अन्डा त्यही 200को चटपटे अन्डा, हाम्रै अन्डा थियो, चाम्रे रोटी आफ्नै थियो। अनि दही माग्यौँ, उहाँले चाहिँ दही चिउरा खानुभयो बुहारी र उहाँले चाहिँ के अरे होइन बुहारीले पनि खाइयो होला नि, अनि भतिजोले, हामीले चाहिँ त्यही चाम्रे साम्रे खायौँ, मिठो भयो। मातेन पनि, नभएदेखि भात खायो त्यो उकालो हिँड्दाखेरि उलुक उलुक हुन्थ्यो, त्यो त आनन्द भयो दही खाएकोले कि त्यही साह्रो साह्रो र हल्का उकुस मुकुस भएन क्या।
है, केले हो। तर यसपालिको यात्रा साह्रै हल्का भयो साथीहरू, कुरो यसो रहेछ। अनि रोटी पनि मलाई चाहिँ रोटी पकाउने, रोटी पाकिसकेपछि फेरि अनि घिउ थप्ने, घिउ थपेर हल्का सेकाएपछि त्यो नरमको नरम पनि रहन्छ, गनाउँदैन पनि, अनि खाँदा पनि स्वादिष्ट हुन्छ, मिठो हुन्छ। साथीहरू, मलाई चाहिँ त्यसो गरिदिए राम्रो हुन्थ्यो जस्तो लागेको थियो, तर
राम्रो हुन्थ्यो। अनि बाटोमा हिँड्दाखेरि त घिउको अलिक उ नै हुन्छ जस्तो लाग्छ मलाई,
तिमीलाई लाग्थ्यो, मलाई चाहिँ त्यो भएदेखि साह्रै गजब हुन्थ्यो।
तपाईँलाई लाग्दैन थियो। अबदेखि चाहिँ म घिउमै
दुईवटा तिनवटा भएदेखि अनि हल्का हल्का तरकारीहरू, अचारहरू, दही।
बनाएर बोकिदिउँला गइएछ भने साथीहरू।
ल, हाम्रो यात्रा यस्तै रह्यो काठमाडौँको है। भन्दै तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, अनि आफ्नो काममा व्यस्त रहनुहोला, अनि मस्त रहनुहोला, अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला, हर पल हर क्षण खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै आजको खानपिनको बसाइको बिट मैले यहीँ मार्ने आज्ञा अनुमति मागेँ भन्दै नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला है त। केपी ओलीले भित्र पङ्खामा फेरि गुण लाउनु